जन्म दियौ भने नारीको नदिनु, लाखौँ वर्ष कुर्नेछु बिन्ती पुरुषकै जन्म मलाई दिनु। हे महाकाली, हे महाकाली, हे महाकाली, हे महाकाली, हे महाकाली।
ए बा, कति काम गरिराख्नु भएको? खै अलि यता आउनुहोस्, म तपाईँलाई भगवानको टीका लगाइदिन्छु।
होइन ए छोरी, काम नगरेर के गर्नु? आफूले जानेको पेसै यही। हजुरबाले पनि यही काम गरे, बाउले पनि यही काम गरे, अनि आफूले जानेको पनि यही एउटा काम, अनि नगरेर भो त छोरी।
मैले तपाईँलाई काम नगर्नु भन्न खोजेकी होइन के बा। एक त तपाईँ बिरामी मान्छे, झन् यति धेरै काम गर्दा शरीरलाई धपेडी होला पो भनेकी।
होइन छोरी, त सधैँ भगवानको पूजा गर्छेस्, तैँले भगवानसँग त्यस्तो के चिज मागेछेस् जसको लागि तैँले हरेक दिन भगवानको पूजा गर्नुपर्छ?
पूजा भनेको भगवानसँग केही माग्नको लागि मात्रै गरिन्छ र बा? पूजा त घरको सुख, मनमा शान्ति अनि भगवानप्रतिको आस्थाको लागि पो गरिन्छ। तैपनि मलाई भगवानले केही नमागी धेरै चिज दिनुभएको छ बा।
होइन, खोइ के दियो त हो तेरो भगवानले? हाम्रो घर पुरानै छ, हाम्रो गरिबी त्यस्तै छ, खोइ के दियो त?
दिएको छ नि बा। मेरो बिरामी बाको स्वास्थ्य राम्रो भइरहेको छ, मेरो भाइको पढाइ नि राम्रो हुँदैछ। यो भन्दा बढी मलाई के चाहियो? खै यता आइज, टीका लगाइदिन्छु।
अनि दिदी, भगवानसँग तपाईँले तपाईँको लागि केही पनि माग्नु भएको छैन?
मागेकी छु नि मेरो भाइ, मेरो घरमा माया र खुसी सधैँ छाइरहोस् भनेर मागेकी छु। मेरो परिवार खुसी हुनु नै मलाई भगवानले दिनुभएको सबैभन्दा ठुलो आशीर्वाद हो।
ल हेर, यो आमा टोकै त अहिलेसम्म यहाँ बसेर गफ मारिरहेको रहेछ। होइन तँलाई घरको काम धन्दा अरू गर्नुपर्छ भन्ने थाहा छैन क्या हो?
होइन, एक बिहानै यो छोरीलाई नराम्रो शब्दले के गाली गरेकी?
चुप लाग तिमी। ल हेर, मेरो छोरालाई त रङ पो दल्दै रहेछ यो अलक्षिणैले। होइन यो रङले एलर्जी हुन्छ भन्ने तँलाई थाहा छैन?
यो भगवानको टीका हो आमा, यो लगाउँदा केही पनि हुँदैन।
नभन मलाई आमा सामा, मैले जन्म दिएको हो र तँलाई? आफ्नो आमालाई त खाइस खाइस, मलाई पनि आमा भनेर खाने विचार छ तेरो?
आमा, तपाईँले दिदीलाई किन त्यस्तो भन्नुभएको? दिदीले मलाई टिका मात्र लगाइदिनु भएको त हो नि।
चुप लाग त, तँलाई अहिले केही पनि थाहा छैन, पछि थाहा पाउने छस्। अलक्षिणी काहीँ नभएको यो पूजा गरेर देखाउँदै रहेछ। खुरुक्क लाएर घाँस काट्न जा, नत्र मुखमा मार नलाग्ला। किन्छ छोरा भित्र, यस्तो अलक्षिणीको पछि लाग्ने होइन।
छोरी उठ, छोरी मलाई माफ गरिदेऊ छोरी। यो सबको जिम्मेवारी म अभागी हो, म अभागी छोरी। तिम्रो आमा बितेपछि मैले यो कुलङ्गारनीलाई नल्याए आज तिम्रो यो दुर्दशा हुने नै थिएन छोरी। मलाई माफ गरिदेऊ छोरी।
त्यस्तो नभन्नुहोस् बा, कर्ममा जे लेखिएको छ त्यही हुन्छ। मलाई मेरो कान्छी आमाले गरेको व्यवहारमा कुनै पनि गुनासो छैन। तपाईँ आफूले आफूलाई दोष नदिनुहोस् बा। बा, म घाँस काट्न जान्छु, तपाईँ पनि अब नरोइकन बस्नुहोस् है। वस्तु भाउ भोकाइसक्यो होला।
ए भगवान, मेरो छोरीले दिनरात तिम्रो पूजा गरिरहेका छे, यसको रक्षा गरिदेऊ है। कुनै पनि दैत्य राक्षसहरूको यो माथि छाया पनि नपरोस् भगवान।
कैयौँ युग बिते आयो कलीको बेला, गुरु मेरो शकुनी म उसको चेला। कसम आफ्नै नामको षड्यन्त्र यस्तो रच्छु कि मेरो षड्यन्त्रबाट घाइते हुनेहरू मेरो नाम सुन्ने बित्तिकै घायल हुनेछन्। दर्शन भिनाजु,
कहिले कहाँ हो तिमी?
म कहाँ हुनु भिनाजु, हजुरकै छत्र छायामा हजुरकै वरिपरि नै छु।
आज मेरो छोरो आउँदैछ, बस पार्कमा लिन जाने भने होइन, बिर्स्यौ क्या?
कहाँ बिर्सिनु भिनाजु, म मेरो प्यारो भान्जालाई लिन जान लागेकै थिएँ।
ल लिएर सिधै घर आउनु, दायाँ बायाँ कतै लाग्ने होइन नि।
हस् भिनाजु। बिरे आज कति गते रे?
आज 15 गते हो मालिक।
अनि भन्नु पर्दैन त आज 15 गते हो भनेर? मेरो भान्जा बाबु आउँदैन, हिँड भान्जा बाबु लिन जानु।
ए मिसा कथा तस्कै गर्न लस्ककै धेरै नै काम गरिएछ कि क्या हो? त्यो जाडोमा पनि कस्तो गर्मी भएको छ।
होइन ए बुढा, खेतमा धेरै काम थियो कि क्या हो, पसिना पसिना भएर आउनु भएछ त।
क्या बुढी, आजकल खेतालो नै भेटाउँदैन, सबै विदेश पलायन भएका छन्। यसो भनेर खेतबारी बाँझो राख्ने कुरा पनि भएन।
तपाईँ यत्रो पढे लेखेको मान्छे, जागिरै खान्छु भने पनि पाइन्छ त, खेतबारी केही काम किन गर्नु पर्यो? कि यताको जागिरले चित्त बुझ्दैन भने विदेशै जाने पो हो कि?
ल हेर, म यो देशमा काम नभएर किसान बनेको हो र मैले चाहे भने देश विदेशमा भने जस्तो काम पाउन सक्छु। म त विदेश गएका युवाहरूको लागि एउटा राम्रो उदाहरण बन्न सक्छु कि भनेर मात्र किसान बनेको हुँ।
खै बुढो, हुन त परिवर्तनको सुरुवात एकजनाबाटै हुने हो, तैपनि यस्तो परिवर्तन हाम्रो देशमा ल्याउन चाहिँ गाह्रै होला जस्तो लाग्छ मलाई त। ल भित्र खाना राख्दैछु, तपाईँ चाहिँ तातो तातो खाना खाएर एकछिन आराम गर्नु, म चाहिँ हिँडेँ गाईबस्तु हेर्न।
अहिले छ जाने ढुन्ला।
जी पहिला वस्तु न नकावे छि भबिया तो जी अले नभएका।
Om Mani Padme Hum, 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 Om Mani Padme Hum.
Sorry है, मैले तिमी आएकै देखिनँ, कतै चोट त लागेन नि?
होइन, केही छैन। म पनि बिस्तारै आएको भए हुने, हतारमा थिएँ।
औ उठ।
होइन, केही छैन, म आफै उठिहाल्छु नि।
भान्जा बाबु,
मामा, दर्शन मामा।
हे भान्जा बाबु पनि नातामा मात्रै हामी मामा भान्जा हौ क्या, व्यवहारमा त म तिम्रो साथी नै हुँ नि। अनि यहाँ किन बसिरहेको?
ए हेर्नुहोस् न मामा, म आउँदै थिएँ उनीसँग ठोकिएर यतै अल्मलिएछु भने।
उनीसित ठोकिए रे? होइन काली, तैँले मेरो भान्जालाई छोए कि? तँलाई थाहा छैन तेरो र हाम्रो हैसियत मिल्दैन भनेर, र तैँले हामीलाई छुन पनि मिल्दैन भनेर?
जमाना फेरिसक्यो काइला दाइ, अब पहिलाको जस्तो छैन। फेरि म उहाँसित जानी जानी ठोकिएकी होइन, र मलाई थाहा पनि थिएन कि उहाँ तपाईँको भान्जा हो भनेर।
एक त तँ सानो जात, त्यसमाथि पनि स्तर नमिल्ने, अझ बढी बढी थुत्न चलाउँछेस्। तँ यहाँबाट गइहाल, नत्र भने।
मामा, को हुन् उनी?
यो यही गाउँको दर्जीको छोरी काली नाम हो, अलि बढी टिमुर्किएकी छ।
काली।
के हो भान्जा बाबु, बडो स्वादले नाम लिएका छौ त। यो यही गाउँको फुल हो, बास्ना जति पनि सुँघ्न मिल्छ तर शिरमा सजाएर हिँड्न मिल्दैन। घर जाउँ, दिदी भिनाजु तिम्रो प्रतीक्षा गरिरहनु भएको।
आफ्नो मान्छे ठोकिएको चाहिँ देख्दैन, अर्कालाई जे पाए त्यही भन्दो रहेछ असत्ती। होइन, धनी छु र आफ्नो स्तर ठुलो छ भन्दैमा अर्कालाई जे पाए त्यही भन्न पाइन्छ?
होइन काली, चुचु ल, एक्लै बरबराउँदै हिँडिरहेछ त।
ओहो ज्यापुनी भाउजू, तपाईँ पो? म त झसङ्गै भएँ।
झसङ्ग नहोस् पनि कसरी, एक्लै एक्लै बरबराउँदै हिँडेको छौ तिमी, के भयो तिमीलाई? सुजु ल।
हेर्नुहोस् न भाउजू, म त घाँस काट्न भनेर जाँदै थिएँ, बाटोमा त्यो काइलेको भान्जासँग ठोकियो। मलाई त के के नाना थरी भन्दो रहेछ। मर्न नसकेको असत्ती, त्यसैलाई सम्झी सम्झी कराउँदै हिँडेको थिएँ कि त्यही बेला तपाईँले बोलाउनु भयो, म त कस्तो तर्सेँ भाउजू।
ए त्यो काइले पो अम्ताको छ, त्यो काइले भेनाजुको घरमा भत्ता लाएर बसेछ। दिदी भेनाजुको घरमा बसेर गाउँभरि धाक जमाउँदै हिँड्छ, पैसाले उम्लेको त्यो। तिमी पनि घाँस काट्न जान लागेको रहेछ, ल हिँड जाऊँ।
हस् भाउजू।
गाउँले प्रमुखज्यू, अब बुवाआमा बितिसक्नुभयो, अब त भएको सम्पत्ति मैले पाउनुपर्छ नि।
होइन, बुवा आमा त मेरो पनि हो नि, सम्पत्ति त मैले पनि पाउनुपर्छ नि।
चुप लाग तिमीहरूले कपुतो। बाउ आमा जिउँदो हुँदा बिरामी पर्दा उपचार गर्ने तिमीहरूलाई वास्ता भएन, अहिले मरेपछि अंश चाहियो तिमीहरूलाई। बाउ आमा पाल्नु पर्दा चाहिँ यसले पाल्ने र उसले पाल्ने भनेर तिमीहरू झगडा गर्ने, अहिले आएर सम्पत्ति खोज्ने। तिमीहरूको बिरामी बाउ आमालाई पाल्ने त्यो बहिनी मात्रै हो, सम्पत्ति पनि उसले मात्रै पाउँछ।
तर हजुर।
चुप, मैले न्याय र निर्णय गरिसकेँ, तिमीहरू गए हुन्छ।
दर्शन भिनाजु।
दर्शन बुवा हजुर।
भाग्यमानी, आउन ढिलो भयो नि, के हो आफ्नो घर आउन नि बिर्सिस क्या?
कहाँ बाटो बिर्सिनु बुवा हजुर, बाटोमा आउँदै थिएँ एकजनासँग ठोकिएर म त त्यतै अल्मलिएछु, त्यही भएर अलि ढिला भयो।
मेरो भान्जा बाबु थाकेको होला, एकछिन आराम पो गर्ने हो कि?
एकछिन, अब त तेरो पढाइ पनि सिद्धियो, अब के गर्ने विचार छ?
बुवा हजुर, मलाई गीत सङ्गीततर्फ अलिक धेरै रुचि छ, त्यही भएर म यसमै के गरौँ कि भनेर सोचिरहेको छु।
एउटा गाउँले प्रमुखको छोरो भएर गाइने बनेर हिँड्छस्? आफूले जुन विषय लिएर पढाएको छस् त्यही विषयमा काम गरिस्।
होइन हजुर, भर्खरै यत्रो वर्षपछि छोरो घरमा आछ, कराइरहनुपर्छ, आउने बित्तिकै गाली दिनुपर्छ छोरालाई।
दर्शन बुवा हजुर।
भाग्यमानी भए। हेर कति दुब लाग्यो, खाना खाँदैन र ट्याममा। ल हेर, पढे पढै होला, दुब लागेछ छोरो। ल
तिमी यसलाई धेरै नपुर्ला चन्द्ररेखा, इतिहास गवाह छ, आफ्ना सन्तानलाई धेरै लाड प्यारमा राख्नेहरूको छोराछोरी बिग्रेका छन्।
अनि मेरो भान्जा बाबु कहाँ त्यस्तो बिग्रिने खालको छ त भिनाजु? मेरो भान्जा बाबु त हिरा हो हिरा।
त्यही त भनेको, आफ्नो सन्तानलाई पनि अविश्वास गर्छन् त भने। के भएको हजुर? बिचरा बाबु तिमीलाई भोक लाग्यो होला, जाउँ हिँड भित्र गएर खाजा खाऊँ, त्यहीँ बसेर अनि आमा छोरा गफ गर्नुलाई। हिँड हिँड हिँड।
सन्तानको चिन्ता लिएन भने यसले गएर पछि विध्वंस रूप पनि लिन सक्छ। बुझ्यौ चन्द्ररेखा? यो त यसको जिन्दगीको पहिलो अध्याय मात्र हो।